कस्तो होला अवस्था पछि जाउँला। सुरुमा त्यो आशा निराशाकै कुरा गरौँ न। जस्तो जेनजी आन्दोलनपछि नेपाललाई त्यो स्थिरतातर्फ जान्छ कि अथवा चाहिँ अस्थिरतातर्फ जाला कि भन्ने त्यो आम मान्छेहरूमा त्यो दुविधा अथवा ढुक्क हुन नसकिरहेको अवस्था देखिन्छ। तपाईँ कति आशावादी हुनुहुन्छ?
यो स्थिरतातिर जाने कि नजाने भन्ने कुरो अब हामीमा निर्भर गर्छ, नेपाली नागरिकमा। नेपाली नागरिकहरूले मुलुक विरोधी तत्त्वहरू आज जसरी मुलुकमा नेपाली अनुहार चाहिँ नेपाली तर काम चाहिँ मुलुक विरोधी रूपमा जसरी मौलाएको छ त्यसलाई चुनौती दिन सके र हिजोका ठुला र सत्तामा बसेका दलहरूको अब औचित्यता समाप्त भयो, किनकि तिमीहरूले मुलुक बर्बाद पार्यौ, मुलुकलाई भ्रष्टाचार, अन्यल, व्यथितिको सङ्घारमा पुर्यायो, त्यसले अब तिमीहरूको औचित्यता सिद्धियो। हुन त कुनै पनि कुराको एउटा समय सीमा हुन्छ, कुनै पनि पर्पिचुअल हुँदैन, सधैँको लागि इमोर्टल हुँदैन, दलहरूको पनि आयु हुन्छ, अब तिमीहरूको आयु सिद्धियो। त्यसैले अब हामी नेपाली नागरिकहरू
तर पनि त्यो।